प्रहरीको भ्यान पक्राउ पुर्जीसहित जान सक्छ, यो कुरा ख्याल राख्नुहोला। र तपाईँलाई थाहा छ त्यो ठुलो देशद्रोह हो, विदेशीलाई दिएको, खास गरी अमेरिकनलाई दिएको भनेर गृहमन्त्रीले क्याटेगोरिकली रोस्टममा उभिएर त्यतिकै भन्नुहुन्न। यो विषयमा दम छ, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर बढी धाक धम्की लगाउने, आँखा चम्काउने, हात लम्काउने काम नगर्नुहोला। गगन थापा आज देशको एउटा प्रवृत्ति भएका छन् भ्रष्टाचार र राष्ट्रघातको, त्यसकारण यस्तो प्रवृत्ति निरुत्साहित हुनुपर्छ। ज्वाला सङ्ग्रौला बहिनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य मात्रै हुनुहुन्न, उहाँ एक्टिभिस्ट पनि हुनुहुन्छ र उहाँ अभियन्ता पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँको नारी टिभीमा आएर डार्क फाइलवाला भ्रष्टाचार विरुद्ध मेजर सर्जरी गर्छु भनेर उहाँहरूले एउटा टिम बनाउनु भएको रहेछ र त्यो टिमको एक भेटरान मेम्बर राजकुमार तिमल सिन्हाजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गगन थापाको विषयमा गृहमन्त्री श्री रवि लामिछानेज्यूले अस्ति आफ्नो सदनमा जुन स्पिच डेलिभर गर्नुभएको थियो भ्रष्टाचार राष्ट्रघातको मामिलामा, हो त्यही विषयलाई मुख्य आधार बनाएर हुनसक्छ रवि लामिछानेजीको इसारामै उहाँले उजुरी दिनुभएको छ। गगन थापाले विभिन्न ठाउँमा गरेका भ्रष्टाचार अनियमितता विरुद्ध उहाँले क्याटेगोरिकली निवेदन दिनुभएको छ। विद्यार्थी राजनीतिबाट उदाए, वास्तवमा उनको राजनीतिक छवि बहुत रहस्यमय छ। दिन दुगुना रात चौगुनाको दरले तरक्की गर्दै गए। अमरेश कुमार सिंहको भाषालाई विश्वास गर्ने हो भने, किनभने अमरेश कुमार सिंह पनि उठ्ती पुर्तीमा सिपालु, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै देशभरिका क्रसर, मेडिकल व्यवसायी र यावत कालो धन्दावाला आइएनजिओका धन्दा सेठहरूको सालदाल गगन थापासँग जोडिन्छ भनेर उनले भनेका थिए। हिजो 3 ठाउँमा बाइक स्टार्ट बन्द हुने खटरो बाइकका मालिक गगन थापा, जो जीवन निर्वाह गर्नको लागि कोचिङ र ट्युसन सेन्टर सञ्चालन गर्थे, उनीसँग आज अथाह अपार सम्पत्ति छ। कहाँबाट आयो त्यो सम्पत्ति भनेर संसार आश्चर्यचकित भएको बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको घोटाला, जहाँ 14 करोड भ्रष्टाचार भएको छ, उपकुलपति नियुक्ति प्रकरणमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 14 करोडको घपलाबाजी भएको भन्ने कुरा आएको छ। त्यति मात्रै होइन, स्वास्थ्य सामग्री खरिद गर्दा अरबौंको खेल भएको भन्ने कुरो पनि रवि लामिछानेजीले वास्तवमा भन्ने हो भने रवि लामिछानेलाई सकाउँछु भनेर अगाडि जाँदा, रवि लामिछाने विरुद्ध खाल्डो खन्दा त्यो खाल्डोमा बल्ल पर निर्माया माकुरे जालेमा भने जस्तो आफै उनी परेका छन्। र त्यति मात्रै होइन, नक्कली किसान बनेर प्याक्ट लगायतका विभिन्न संस्थाबाट लिएको अनुदान पनि उनले दुरुपयोग गरेको भन्ने आरोप लागेको छ। त्यसैले अहिले तपाईँलाई भन्न खोजेको के हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणको घोटाला होस्, चाहे नक्कली किसान बनेर राज्यबाट करोडौँ रुपियाँ अनुदान लिएको कुरा होस्, चाहे त्रिचन्द्र क्याम्पसमा वाल लगाउने नाममा भएको लाखौं भ्रष्टाचारको कुरा होस्, चाहे त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउने नाममा भएको घोटाला होस्, आज गगन थापा नव अरबपतिको रूपमा अगाडि बढिरहेका छन् र उनले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेका थिए। यानि कि 2064-65 देखि नै उनी नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिन्थे भन्ने कुरा आएको छ। र यी विषयमा ध्यान आकर्षण गराएर राजकुमार तिमल सिन्हाजी, जसले डार्क फाइल मार्फत नेपालका विभिन्न ठाउँमा भएका भ्रष्टाचार र अनियमितताको पर्दाफास गर्नुभएको थियो, उहाँले गएर उजुरी गरेपछि नारी टेलिभिजनमा आएर ज्वाला सङ्ग्रौलाजीलाई फाइल बोकेर आउनु भएको थियो। फाइलको चाङै थियो भ्रष्टाचार, अपराध, अनियमितता, देशघात आदि इत्यादिको विषयमा उहाँले कसैलाई पनि छोड्नु भएको छैन र उहाँले नयाँ उजुरी हाल्नु भएको छ। उहाँको ज्यानमाथि खतरा छ भनेर उहाँले बोलिरहनु भएको छ, उहाँमाथि थ्रेट आइरहेको छ। त्यो घपलाको विषयमा राज्यमा महत्त्वपूर्ण अनुसन्धान हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गगन थापाको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गरेर उनलाई कारवाही गर्नुपर्छ भनेर उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। म प्रमुख आयुक्त माननीय श्री प्रेम कुमार राईज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। गगन थापा पावरफुल छन् भन्दैमा यो केसलाई रफादफा गर्नु हुँदैन। गगन थापा विरुद्ध अख्तियार मार्फत अदालतमा मुद्दा हाल्नुपर्छ। सुशील बाबु ढकाल हिजो गोर्खाबाट साधारण चप्पल पड्काउँदै आएर कर्मचारी बनेर सेवा गरेका उनीसँग आज अथाह अपार सम्पत्ति कसरी थुप्रियो? अब जनताहरू अदालत जाँदैछन्, अख्तियार जाँदैछन् यो विषयमा, यो पनि ध्यान आकर्षण होस्। त्यति मात्रै होइन, यहाँ सहरी विकास मन्त्रालय अथवा सहरी भवन निर्माण विभाग होस् या सिँचाइ होस् या जलस्रोत होस् या सेलिब्रिटी स्टारडमको आधारमा अरबौं कमाएको भनेर अहिले आएको कुलमान घिसिङजी, उहाँलाई एउटा कुरामा धन्यवाद दिनुपर्छ, उहाँले उज्यालो नेपाल बनाउनु भयो, तर त्यो त सम्पूर्ण नेपालीको मद्दतले हो। त्यो आडमा त्यहाँ अरबौं भ्रष्टाचार भएको भन्ने न्युज आएको छ। कृपया कुलमानजी यसको खण्डन तपाईँले गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र अब हामी गगन थापा लगायत मैले तपाईँलाई भने सडकमा, विद्युतमा, सिँचाइमा अथवा जुनसुकै क्षेत्रमा हाइड्रोमा भएको भ्रष्टाचार र अनियमितता विरुद्ध हामी अख्तियार जाँदैछौँ, सम्पत्ति शुद्धिकरण जाँदैछौँ। अनियमितता र लुटको कालो धनलाई हामी ठेगान लगाउँछौँ। त्यति मात्र होइन, वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहले कृत्य नागरिकता प्रकरणमा त्यहाँ ठुलो अनियमितता गर्नुभएको छ, उहाँमाथि पनि कारवाही हुन्छ। र यो भरतताल बनाउने मामिलामा करोडौँ रुपियाँ घपलाबाजी, भ्रष्टाचार भएको भन्ने कुरा आएको छ। त्यस विरुद्ध अख्तियारमा मुद्दा दायर गरिसकेपछि उहाँको पद पनि निलम्बित भएको छ। र अब सुशील बाबु ढकालदेखि हरेक मान्छे जसले भ्रष्टाचारको साम्राज्य खडा गरेका छन्, हामी उनीहरू विरुद्ध जान्छौँ। नयाँ महानिर्देशक जो आउनु भएको छ रामहरिज्यू, उहाँले सही सलामत काम गर्नुहुनेछ। हामी चेक एन्ड ब्यालेन्स गर्छौँ। हामी नागरिक तहबाट माइक्रोस्कोप लगाएर हेर्दैछौँ। हामीले देखेका छौँ सडक, पुल आदिको ठेक्का लम्ब्याउने, ठेकदारसँग मिल्ने, इन्जिनियर र ठेकदारको मिलोमतो गर्ने, मन्त्रीलाई सेटल गर्ने, माथिसम्म कमिसन लाने, सबैतिर सेटल गरेर जनताको रगत पसिनाबाट आर्जित सम्पत्तिमाथि लुट बचाउने लुटका साम्राज्यवादीहरूलाई पुन्य गौतम र प्रदीप प्रसाई लगायतका प्रबुद्ध व्यक्तिले अब छोड्दैनन्। जहाँसम्म गगन थापाको कुरा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निट एन्ड क्लिन छविको प्रमुख आयुक्तज्यू, तपाईँ गृह सचिव पनि हुनुभयो, तपाईँको क्लिन इमेज छ र तपाईँले वास्तवमा भन्ने हो भने मसँग पहिला कुराकानी हुँदा पनि भ्रष्टाचार विरुद्ध म कडाइका साथ जान्छु, मलाई जानकारी गराउनुहोस् त्यस्तो अनियमितता छ भने तपाईँ पनि नागरिकको तहबाट धेरै कुरा बुझ्नुहुन्छ भन्नुभएको छ। आदर्शका ठुला कुरा गर्ने गगन थापाको तीन पुस्ते जन्मकुण्डली पनि हामीलाई थाहा छ। उनी साधारण मान्छे थिए, मैले तपाईँलाई भनिहालेँ, अहिले वैभवको साम्राज्य खडा गरेका छन्। नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको विषयमा पनि ठुलो प्रश्न उठिरहेछ। एयरपोर्ट निर्माणको ठेक्का दिँदाखेरि त्यहाँ ठुलो कमिसन छ आदि इत्यादि, दृश्य अदृश्य कमिसनका खेल विभिन्न हुन्छ। अहिले ब्यान्डविथको कुरा चलिगयो, सडक विभागको डिजीको कुरा चल्यो। अर्को कुरो सिँचाइ विभागको डिजी साहब, तपाईँ पनि ठिकठाक छ काम गर्नुहोला, किनभने तपाईँको बारेमा पनि धेरै गुनासोहरू सुनिएको छ। र माननीय मन्त्री श्री रघुवीर महासेठज्यूलाई म भन्न चाहन्छु, तपाईँले नियुक्त गर्नुभएको जुन नयाँ महानिर्देशक हुनुहुन्छ रामहरि पोखरेलज्यू, उहाँ असल ढङ्गले काम गर्नुहुनेछ भन्ने हाम्रो आशा भरोसा विश्वास छ। हामी छिट्टै भेट्दैछौँ।
भ्रष्टहरूलाई कठघरामा उभ्याउनुपर्छ। यसबाहेक अघि पुण्यजीले जुन ब्यान्डविथको कुरा गर्नुभयो, त्यसमा डिल्लीराम अधिकारीको र सङ्गीता पहाडी $1.94 पाइने ब्यान्डविथ चिप प्रति गिगाबाइट $8 हालेर किन्नु भएको छ र यसमा अरबौं अरब घोटाला गरेको छ।
भगवान पशुपतिनाथले हाम्रो पुन्य सर छिटै नै प्रधानमन्त्री भएको देख्न पाउँ देशको।
धन्यवाद, thank you. तपाईँको पनि शुभ होस्, मनले आँटेका चिताएका सबै कुरा पुरा हुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वजन हिताय। Thank you. Hello, hi, नमस्ते, म पुन्य गौतम। तपाईँको शुभ नाम?
मेरो रोशन राई।
ल रोशनजी,
पुन्य सर भनेको हाम्रो देशको अहिलेको जल्दो बल्दो युवा नेता हुनुहुन्छ। उहाँ जस्तो मान्छे भविष्यको प्रधानमन्त्री छिटै देख्न पाऊँ भन्ने मेरो चाहना हो। उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले जिम्मा दियौँ भने देशलाई सही दिशामा लानुहुन्छ।
भनेपछि तपाईँले मलाई प्रधानमन्त्रीको आशीर्वाद दिनुभयो। एकचोटि फेरि भगवान पशुपतिनाथको नाम लिएर तपाईँको पनि शुभ होस्।
एकदम।